तिमिल्चो गेदाङला सञ्चालक तामाङ पत्रकार संघ मकवानपुरला लोरी सन्देश रोदा। तिमिल्चो गेदाङला चोहो तामाङ पत्रकार संघ मकवानपुरला अध्यक्ष जयराम मोक्तान आइदा डोन्बो, जिल्ला समन्वय समिति मकवानपुरला चोहो ललित मेलाङ थेन मकुन चोहो गते, रो चोहो गते, जमन जमन क्योङदन लासो फ्याफुल्ला राङनीदन। जमन भन्दा ङाच्छा ज्यु छोङछा तामाङ प्रसारण रेला चु दुइसाङरी ह्राङनी जम्मादान ङाला व्यक्तिगत तर्फग्यामसे देन छ्याम छ्यामनोन तामाङ पत्रकार संघ बागमती प्रदेशला अथवा नेवा ताम्सालिङ प्रदेशला तर्फग्यामसे जम्मादान ल्हानान ल्हानान ज्यबा ढन्बा भन्दै म अलि सजिलो होला नेपाली भाषामै आफ्ना केही कुराहरू छोटोमा राख्छु। विशेष गरी आज हामी तामाङ पत्रकारहरूको लागि एउटा महान पर्व हो, तामाङ पत्रकारहरूको लागि ऐतिहासिक दिन हो। हामी तामाङ पत्रकारहरूको लागि एउटा स्मरणीय र यो इतिहासको पानामा स्वर्ण अक्षरले लेखिएको एउटा महत्त्वपूर्ण मिति हो भदौ 1 गते। अघि नै हाम्रो नेपाल तामाङ घेदुङका केन्द्रीय अध्यक्ष मेम्बर दाइले भनेर गइसक्नु भएको छ। त्यसमा थप केही प्रश्न यहाँहरूलाई म पार्छु। तामाङ प्रसारण दिवसको रूपमा हामीले यो आजको दिनलाई मनाइरहँदा यो किन मनाइरहेको छ तामाङ पत्रकारहरूले, अथवा तामाङ पत्रकारहरूले भदौ 1लाई आफ्नो दिवस अथवा आफ्नो दिन किन भनिरहेको छ भन्ने विषयमा मेम्बर दाइले केही भनिसक्नु भएको छ। त्यसमा थप प्रश्न म के पार्छु भने उहाँले भने जस्तै 2051 सालको भदौ 1 गते लामो समयदेखि तामाङ समुदायका अगुवाहरूले, तामाङ पत्रकारहरूले हाम्रो पनि आवाज अब राष्ट्रिय मिडियाबाट बज्नुपर्छ, हाम्रो भाषा चाहिँ राष्ट्रिय मिडियाबाट प्रसारण हुनुपर्छ भनेर सङ्घर्ष गर्दा गर्दा त्यसबेला राजेन्द्र पाण्डे सञ्चार मन्त्री हुनुहुन्थ्यो र उहाँको कार्यकालमा एउटा निर्णय गर्नुभयो। राष्ट्रिय सञ्चार माध्यम रेडियो नेपालबाट तामाङ सहित गुरुङ भाषा, थारू भाषा लगायत विभिन्न केही भाषा, सातवटा भाषाहरूको चाहिँ नि समाचार रेडियो नेपालबाट प्रसारण गर्ने भनेर उहाँले जुन निर्णय गर्नुभयो र सो निर्णय 2051 साल भदौ 1 गतेको दिनबाट कार्यान्वयन भयो र 5 मिनटको समाचार प्रसारण भयो। रमिता नाना, त्यस्तै गरी ध्यानबहादुर तामाङ, अमृत योन्जन लगायतको टिमले त्यो दिन पहिलो पटक नेपाली सञ्चार माध्यमको इतिहासमा तामाङ भाषा, हाम्रो भाषा बोल्नुभयो र त्यो दिनलाई चाहिँ हामी एउटा ऐतिहासिक दिनको रूपमा लिन्छौँ र त्यो दिनको स्मरणमा हामीले तामाङ प्रसारण दिवसको रूपमा जुन बेलादेखि तामाङ सञ्चार समूह स्थापना भयो, सञ्चार समूहले अब हामी यो कार्यक्रम गर्छौँ भनेर गर्दै गर्दा कार्यक्रम आयोजन गरेकै दिनदेखि हामीले गन्नुभन्दा पनि तामाङ भाषा जुन मितिदेखि प्रसारण भएको छ त्यो मितिदेखि गणना गरेर हामीले तिजौँ तामाङ प्रसारण दिवसको रूपमा यसपालि हामी मनाइरहेका छौँ। र तपाईँहरूलाई अलिकति स्मरण गराउँ, गुरुङ समुदायको साथीहरूले पनि यो प्रसारण दिवस मनाउन थालिसक्नुभयो। मकवानपुर जिल्लामा गुरुङ पत्रकार समाज, तमुङ पत्रकार समाज भन्ने उहाँहरूको संस्था छ एउटा, केन्द्र जिल्ला जिल्लामा पनि छ। मकवानपुर जिल्लामा त्यो छ कि छैन मलाई त्यति जानकारी भएन। त्यो भएको भए उहाँहरूले पनि यस्तै कार्यक्रम गर्नुहुन्थ्यो होला। चितवन, कास्की, तनहुँ लगायतका जिल्लाहरूमा आजकै दिन उहाँहरूले गुरुङ प्रसारण दिवसको रूपमा पनि मनाइरहनु भएको छ। उहाँहरूले चाहिँ दोस्रो पटक मनाइरहनु भएको छ, पोहोरदेखि उहाँहरूले सुरु गर्नुभएको छ। त्यसो कारणले उहाँहरूले दोस्रो गुरुङ प्रसारण दिवसको रूपमा आजको दिनलाई मनाइरहनु भएको छ। भनेपछि हामी आम जनजातिहरूको, सबै जनजातिको महत्त्वपूर्ण दिन आज रहेछ भन्ने हामीले यसरी चाहिँ बुझ्न सक्छौँ। र सँगसँगै अब तामाङ प्रसारण दिवसमा कार्यक्रमहरू गर्दै गर्दा हामी पत्रकारहरू एक ठाउँमा भेला भएर यो उत्सव मनाउँदै गर्दा अब हामीले हुने के त, हामी तामाङ समुदायको क्षमता अभिवृद्धिका कुराहरू गर्छौँ, हामी पत्रकारहरूको सस्टेनका कुराहरू गर्छौँ, सस्टेनेबल कुराहरू गरिरहेका छौँ, सञ्चार माध्यममा हामी टिक्न नसकेका गुनासाहरू हामी गरिरहेका छौँ। अब यो तामाङ प्रसारण दिवसमा हामी एक ठाउँमा जम्मा भएर यो चाहिँ हाम्रा कुरा सुनाउने एउटा मञ्चको रूपमा हामीले स्थापना गर्दै आइरहेका छौँ। विगतदेखि नै हामीले हाम्रा कुरा सुनाउने, हाम्रा दुःख सुनाउने, गुनासा सुनाउने, जनप्रतिनिधिहरू बोलाउने, हाम्रो अगुवा साथीहरू बोलाउने, नेताज्यूहरू बोलाउने, उहाँहरूले हामी तामाङ समुदायको प्रसारण क्षेत्रमा, सञ्चार क्षेत्रमा हाम्रो तामाङ समुदायको पत्रकारहरूको स्थिति यस्तो छ, हाम्रो समस्याहरू यी छन्, हामीले यी यस्ता खालका चुनौतीहरू भोग्नु परिरहेको छ, तपाईँहरूबाट हामी यो सहयोगको आशा गर्छौँ भन्ने हिसाबले एउटा प्लेटफर्म तयार पारेर हामीले सुनाउँदै आइरहेका छौँ। आज तामाङ प्रसारण दिवसको सन्दर्भमा केन्द्रीय समितिले बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामाको प्रमुख आतिथ्यतामा काठमाडौँमा एउटा भव्य कार्यक्रम गरिरहेको छ। यस्तै यो मकवानपुरमा आज हामीले जस्तो ललित दाईको प्रमुख आतिथ्यतामा कार्यक्रम गरिरहेका छौँ, केन्द्रले पनि त्यस्तै खालको कार्यक्रमहरू गरिरहेको छ। हाम्रो एउटै उद्देश्य हो, तामाङ सञ्चार समूहमा आबद्ध सञ्चारकर्मीहरूले वर्ष दिनसम्म हामीले आफ्नो दुःख जेलो आफ्नै खुन पसिना बहाएर तामाङ समुदायको लागि, हाम्रो पहिचानको लागि अनि हाम्रो भाषा संस्कृति गए हिगी जोगाउनको लागि हामीले जुन पत्रकारिता गरिरहेका छौँ, वर्षभरि हामीले झेल्नु परेको समस्या, हामीले भोग्नु परेको जुन खालको विचलनका अवस्थाहरू छ, त्यो चिज चाहिँ एउटा मञ्च खडा गरेर सबै जनप्रतिनिधि, हाम्रा अगुवा नेताहरू, अभिभावकज्यूहरूलाई हामी यो गुनासो गर्न सकौँ, उहाँहरूलाई हामी आफ्नो समस्या बताउन सकौँ भन्ने हिसाबले यो खालको मञ्चहरू तयार गरेर हामीले प्रत्येक वर्षको भदौ 1 गते यस्ता कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। त्यो सन्दर्भमा आज हामी यो मञ्चमा उपस्थित भएका छौँ। अब जनप्रतिनिधि यो पटकको कार्यक्रममा मैले अलिक कम देखेँ। विगतका तामाङ पत्रकार सङ्घ मकवानपुरले गर्ने कार्यक्रममा निर्वाचित जनप्रतिनिधिहरू, वडाध्यक्षज्यूहरू, गाउँपालिका प्रमुख उपप्रमुखहरू होइन धेरैजना चाहिँ उपस्थित देख्थे। तर यसपटक चाहिँ खै के भयो, अब बोलाउनु भएको होला, तर समय व्यस्तता विविध कारण हुनसक्छ। ललित दाई बाहेक मैले जनप्रतिनिधिको रूपमा अन्य साथीहरू उपस्थित भएको देखिनँ। जनप्रतिनिधिज्यूहरूसँग अलिक बढी अपेक्षा चाहिँ हामीले गरिराखेका हुन्छौँ, किनभने उहाँहरू एक खालको स्थानमा पुग्नु भएको छ। हामीले विभिन्न कालखण्डमा विभिन्न तरिकाले उहाँहरूलाई सहयोग गरेका छौँ। उहाँहरू त्यो स्थानमा पुगिसकेपछि उहाँहरूबाट सहयोग पाउँछु भन्ने हामीले अपेक्षा गरेका हुन्छौँ। बिल्कुल रूपमा म तामाङ पत्रकार सङ्घको प्रदेश कमिटीमा छु। प्रदेश तहका नेताहरूसँग मैले त्यो आशा गरेको छु। जिल्ला कमिटीमा रहनुभएका साथीहरूले जिल्ला तहका स्थानीय पालिकाका साथीहरूसँग त्यो अपेक्षा गर्नुभएको छ। हिजो एकजना तामाङ पत्रकार सङ्घमै आबद्ध एकजना भाइले मसँग भन्नुभयो, एकजना नेताको नामै लिएर उहाँले भन्नुभयो, खतमै त नभनौँ तर खतम जस्तै चाहिँ उहाँ पाएँ, सङ्गत गर्दै जाँदा चित्तै बुझेन उहाँले भन्नुभयो। मैले उहाँलाई भने त्यो चाहिँ हामीले अलिक बढी अपेक्षा गरेर, हामीले अलिक बढी चाहना गरेर हामीलाई त्यो महसुस भएको हो। कोही कसैबाट हामीले केही पनि चाहना नराखौँ अनि सबै राम्रो लाग्न थाल्छ भनेको हामीले चाहना अब कोसँग राख्ने त? हाम्रै नेतासँग नराखिकन, हाम्रै मान्छेसँग नराखिकन, आज एउटा लोले, एउटा घिसिङले, एउटा घराङले हामीले सहयोग नगरे, अधिकारीले सापकोटासँग हामीले हात जोड्न गएर त गर्दैन होला भन्ने किसिमको उहाँको अभिव्यक्ति आयो। कुरा त सही हो, फेरि म बोलिनँ, हुन पनि हो। हामीले पनि चाहिँ नि जिल्ला समितिमा रहँदाखेरि आशा यस्तै यस्तै गरेकै हौँ, अपेक्षाकृत सहयोग चाहिँ जनप्रतिनिधिज्यूहरूबाट पाइरहेको छैन भन्ने कुरा म यहाँ स्पष्ट रूपमा आफ्नो भनाइमा राख्न चाहन्छु। र विशेष गरी हामी तामाङ पत्रकार सङ्घ सस्टेन हुनको लागि, दिगो रूपमा पत्रकारितामा टिकिरहनको लागि हामीलाई सहयोगको खाँचो छ। अब भन्नुहुन्छ तपाईँहरू पनि चाहिँ अन्य पत्रकारसँग प्रतिस्पर्धामा आउन सक्नु पर्यो, क्षमता अभिवृद्धि हुनु पर्यो। गैर तामाङ साथीहरू कति चलाक हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पहुँच बनाउनु भएको छ भन्ने हिसाबले पनि तर्क वितर्कहरू हुने गरेको छ। अब यसलाई चाहिँ म सिधै खण्डन गरेर के भन्न चाहन्छु भने तामाङ पत्रकारहरूको विकास र तामाङ पत्रकारहरूको स्थापना नै हामी ढिलो भएको छ। तामाङ समुदायले हिजोको दिनमा मेट्रिक पास गर्न पाउँदैन थियो, जुन बेला चाहिँ गैर तामाङ साथीहरू पढेर विद्वान हुने स्थितिमा हामी तामाङ साथीहरूले पढ्नै पाइँदैन थियो, बन्देज लगाइएको थियो, नीतिगत रूपमा हामीलाई बन्देज गरिन्थ्यो। तामाङहरूले पढ्न थाल्यो भने हात खुट्टा बाँधेर कारवाही गरिन्थ्यो। त्यो शासन र त्यो एउटा राजनीतिक चरम दमन बेहोरेर हामीले यो स्थानसम्म आएका छौँ भने गैर तामाङ साथीहरूको पत्रकारितामा विकास कुन जमानादेखि भएको छ, कुन दिनदेखि भएको छ, त्यो इतिहासलाई पनि हेरौँ। तामाङ पत्रकार साथीहरू कुन दिनबाट पत्रकारिता क्षेत्रमा अगाडि बढ्नु भएको छ। मकवानपुरकै सन्दर्भमा कुरा गर्ने हो भने तामाङ साथीहरू बिस्तारै अपग्रेड हुँदै हुनुहुन्छ। क्षमता अभिवृद्धि गैर तामाङ साथीहरूसँग प्रतिस्पर्धा गर्ने लेभलमा पुर्याउनको लागि अझै उहाँहरूलाई समय लाग्छ। त्यसको लागि लगानी चाहिन्छ, त्यसको लागि विभिन्न जनप्रतिनिधि र सम्बन्धित निकायको सहयोग चाहिन्छ भनेर हामी भनिरहेकै यही कुरा हो। गैर तामाङसँग प्रतिस्पर्धा गर्न नसक्ने त होइन, तर हाम्रो विकास र हाम्रो अभिवृद्धि, क्षमता अभिवृद्धि हुनको लागि सहयोग चाहियो, किनभने हाम्रो विकास क्रम नै ढिला भएको छ। गैर तामाङभन्दा तामाङको चाहिँ विकास क्रम नै ढिला भएको छ। हामीले ढिला पढ्न पाएका छौँ, हाम्रो पुर्खाहरूले पढेका छैनन्। पुर्खाहरूले नपढेपछि स्वाभाविक हिसाबले हामीले पनि चाहिँ शिक्षामा हामी कमजोर स्थिति हामीले बेहोर्नु परेको छ भन्ने हिसाबले हामीले यो बुझाउँदै बुझाउँदै अगाडि बढिराखेको अवस्था छ। यो सन्दर्भमा म सम्पूर्ण जनप्रतिनिधि तामाङ अगुवा घिदुङका पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। र यति भन्दै अब धेरै कुराहरू गर्न मन थियो, समय अभाव छ, अधिवेशनको पनि चटारो छ साथीहरूलाई। र यहाँ म जानकारी गराउँछु, तामाङ पत्रकार सङ्घको अब अधिवेशनको सिजन सुरु भएको छ र यो सिजन सुरुवात हुँदै गर्दा मकवानपुर जिल्लाले सबैभन्दा पहिला अधिवेशन घोषणा गरेर आज यो कार्यक्रम आयोजन गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। सौहार्दपूर्ण ढङ्गले, निष्पक्ष हिसाबले भूगोल पनि अलिकति मिलाउँ, कसैको योगदानलाई पनि हामीले नजरअन्दाज नगरौँ र कसैको सक्रियतालाई, कसैको क्षमतालाई पनि हामीले नजरअन्दाज नगरिकन आजको यो अधिवेशनबाट नेतृत्व चयन हुनेछ, पदाधिकारीहरू चयन हुनेछ भन्ने पनि म यहाँ अपेक्षा राख्न चाहन्छु। र सँगसँगै सम्पूर्ण साथीहरूलाई एकदम निष्पक्ष हिसाबले त म नगरिकन गरौँ। धेरै धेरै छैनौँ हामी तामाङ पत्रकार साथीहरू, थोरै सङ्ख्यामा हामी साथीहरू छौँ, थोरै सङ्ख्याको साथीहरू एकदमै सौहार्दपूर्ण हिसाबले मिलेर अगाडि बढौँ। र जिल्ला समितिमा नअटाउनु भएका साथीहरू अथवा जिल्ला समितिमा हामीले स्थान पाएनौँ भन्ने साथीहरूको लागि प्रदेश प्रतिनिधि अथवा केन्द्रीय प्रतिनिधिको रूपमा यहाँहरू माथि पनि जान सक्नुहुनेछ र त्यो ठाउँमा यहाँहरूलाई त्यो विभिन्न कमिटीमा ल्याउनको लागि हामी त्यो तहमा भएको हुनाले हामीले पहल गर्नेछौँ भन्ने पनि यहाँ म साथीहरूलाई आग्रह गर्छु। र आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद थुजेछे भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, थुजेछे।